नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल अग्रिगेट्स विस्डममा। यो भिडियो मार्फत मलाई सामाजिक सञ्जालमा सोधिने गरिएका जापान सम्बन्धी प्रश्नहरूको सुझाव अनि त्यसको सल्युसन लिएर आएको छु। आशा छ यो भिडियो तपाईले मन पराइदिनु हुनेछ अनि कृपया यदि तपाईलाई यसले केही लाभ दिएछ भने यसलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइबले मलाई अर्को यस्तै भिडियोहरू बनाउन उत्प्रेरित गर्नेछ। यो मानव जगत वैचारिक विविधतापूर्ण छ। मान्छेलाई पक्कै पनि प्रत्येक मान्छे पछि फरक फरक विचारहरू हुन्छन्। मेरो जापान बसाई, भोगाई, सिकाईलाई आधार बनाएर मैले केही मेरा अनुभवहरू यो भिडियो मार्फत सेयर गर्ने जमर्को गरेको छु। कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। जापान एक मुक्त उद्यम पुँजीवाद नीति भएको राष्ट्र हो। यो देशको मुख्य आम्दानीको स्रोत भनेको इलेक्ट्रोनिक्स, अटोमोबाइल्स पार्ट्सको निर्यात, व्यापार आदि हो। जापानले भौतिक विकासले त चुली नागेको छ नै, जापानी समाज पनि अत्यन्तै सभ्य र सौम्य छ। विश्वले आदर सम्मान गर्ने तरिकादेखि लिएर दत्तचित्त भएर कठोर परिश्रम गर्ने अनि समयको सदुपयोग गर्न जापानबाट सिकोस्। तर विदेशीका निम्ति यो नहुन पनि सक्छ, किनकि आफ्नो देशको जस्तो अपनत्व र मान सम्मान कदापि मिल्दैन। यो पक्कै पनि मान्छेको व्यक्तित्वमा भर पर्ने कुरा हो। अब लागौं जापानमा अध्ययन गर्दा के कस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र जापानमा अध्ययनको अवस्था कस्तो छ। पहिलो कुरो, जापानमा जापानिज भाषा यिनीहरूको मुटु हो। यहाँ अरू कुनै देशका भाषा चल्दैनन्। अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी पनि यहाँका नागरिकले प्रयोग गर्दैनन्। यसकारण उच्च शिक्षा अध्ययनका लागि आउन चाहनु हुनेहरूले सर्वप्रथम भाषा अध्ययन गर्न अत्यन्तै जरुरी हुन्छ। त्यसपछि बल्ल स्कुल कलेजहरूमा प्रवेश गर्न सकिन्छ। जापानका विश्वविद्यालयमा अध्ययनका लागि र ठूला मझौला कम्पनीमा काम गर्नका निम्ति विदेशको शैक्षिक प्रमाणपत्र तथा अनुभव कामका लागि र जापानले विदेशीलाई भाषाका निम्ति लिने गरिएको Japanese language proficiency test JLPT का 5वटा स्तरमा यान 1, यान 2 अथवा यान 3 उत्तीर्ण भएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। आजभोलि यान 1 र यान 2 लाई विशेष महत्त्व दिइन्छ। त्यसैगरी जापानमा अध्ययन सँगसँगै पार्ट टाइम जब, धेरै मान्छेहरूले सोध्ने प्रश्नमा एउटा यो पनि हो। जापानिज भाषा बोल्न सक्षम जो कोहीले पनि कामका लागि भौतारिरहन पर्दैन, तर कामको प्रकारलाई स्तर दिने मनस्थिति भएकाहरूलाई भने कठिन हुन सक्छ। जापानिजहरूले मेहनती र इमान्दारीलाई धेरै नै इज्जत गर्छन्। विदेशी विद्यार्थीहरूका लागि जापान सरकारद्वारा एक हप्तामा 28 घण्टा मात्र काम गर्न पाउने मापदण्ड तोकिएको छ। यो मापदण्ड तोडेर काम गर्दा जापानमा 3 देखि 6 महिनाभन्दा बढी बसोबास गर्ने सबैले तिर्न पर्ने आवासीय कर, नगर कर अनि स्वास्थ्य बीमा शुल्क तपाईको मासिक आम्दानी अनुसार महँगो हुँदै जान्छ। यसले तपाईको जापानमा बसोबास गर्न पाउने अवधिमा पनि असर पार्दै जान्छ। इमिग्रेसनबाट पहिले सतर्क रहन आदेश आउँथ्यो, तर आजकल नेपाल फर्कन अथवा चाहिँ स्वदेश फर्कनका निम्ति तयारी भिजा दिन थालेको छ। जापानमा नेपालमा झैँ राजनीतिक दबाव अथवा किनेर प्रमाणपत्र प्राप्त गर्न सकिँदैन। तसर्थ तपाईले गर्ने मेहनत र तपाईले देखाउने इमान्दारिताले जापानमा तपाईको भविष्य निर्धारण गर्ने गर्दछ। अब अर्को धेरैजनाले क्वेसन गर्ने, प्रश्न गर्ने भनेको जापानमा रोजगारी के कस्तो छ, रोजगारीका अवसरहरू के कस्ता छन् भन्ने प्रश्न धेरै जसोले सोध्ने गरेका थिए। अब यस सम्बन्धी थोरै संक्षेपमा जाउँ। जापान एक प्रविधिको देश भएकाले शिल्प विज्ञान, प्राविधिक ज्ञान भएका मान्छेहरूले रोजगारीका लागि भौतारिरहन पर्दैन। अहिले जापानको जन्मदर घट्दो क्रममा भएकाले बालक र युवाहरूको जनसङ्ख्या घट्दो र वृद्ध वृद्धाहरूको सङ्ख्या बढ्दो क्रममा छ। यसकारण वृद्ध वृद्धाहरूको हेरचाह र रिहेबिलिटेसनका लागि नर्सको आवश्यकता परिरहेको छ र कृषि क्षेत्रमा पनि केही प्रभाव परिरहेको छ। यो आवश्यकताको परिपूर्ति गर्न जापानले नेपाल तथा अन्य गरिब दक्षिण एसियन मुलुकबाट दक्ष जनशक्ति भित्र्याउने तयारी गरिरहेको छ। सँगसँगै नगर कर, आवासीय कर र स्वास्थ्य बिमा शुल्क लगायत राष्ट्रिय पेन्सन, जुन जापानको सामाजिक सुरक्षा नीति अनुसार जापानिज कम्पनीमा कार्यरत 20 वर्षमाथिका नागरिकले स्वदेशी पनि विदेशी पनि तिर्नुपर्ने लगभग सबैको दायित्व नै हुन्छ। तर जापान सरकारले नियमन यसको यो विधेयक चाहिँ पारित गरेको छ, तर यसका नियमनहरू तयार भइसकेका छैनन्, यसका यो कार्यान्वयनमा आइसकेको छैन। त्यसैले यसबारे सजग रहन अनुरोध गर्छु। र जापान आउन चाहनुहुने सबैलाई अन्तिममा मेरो सुझाव, केही सुझावहरू छन्, यो चाहिँ नि सुन्न, यो चाहिँ नि कट गरेर चाहिँ नि नजानु होला। पक्कै पनि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र तपाईँकै लागि म भन्दैछु, मेरा केही सुझावहरू छन्, कृपया ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। जापानको भौगोलिक अवस्था अनि भेषभूषा, रीतिरिवाज, रहनसहन, नीति नियमबारे ज्ञान भएकाहरूले यदि विदेशमा पढेर अर्थात् जापानमा पढेर दुःख गरेर भोलि स्वदेश फर्केर केही गर्ने ठोस निर्णय गर्नुभएको छ भने तपाईको स्वतन्त्रता हो, कसैले रोक्न सक्दैन। तर अरुको लहलैमा लागेर अथवा कोही साथी या आफन्त विदेश गएकाले म पनि जान्छु भन्ने होडबाजीमा निर्णय गर्नुभएको छ भने तपाईले गलत निर्णय लिनुभएको छ। तसर्थ एकपटक राम्रोसँग मैले अब भन्ने केही बुँदाहरू छन्, यी बुँदाहरू बारे जान्ने र खोज्ने कोसिस पक्कै गर्नुहोला। नम्बर 1, तपाईको रोजाईमा जापान पर्नुको कारणबारे पक्कै खोज्नुहोस्, पक्कै यसबारे तपाईँ चाहिँ नि जानेर मात्रै जापान आउनुहोला। नम्बर 2, जापानमा देख्नुभएको तपाईको भविष्यबारे। नम्बर 3, जापान आएर अध्ययन गर्ने विषयवस्तुबारे। अनि नम्बर 4, जापान आएर तपाईले सुरुवातीमा गर्नुपर्ने कामको प्रकारबारे। यसबारेमा पनि तपाईका साथीहरू अथवा चाहिँ तपाईका आफन्तहरू छन् भने बुझेर हैन आउँदा धेरै राम्रो हुन्छ। किनकि आम नेपालीमा एउटा यस्तो किसिमको मानसिकता हुन्छ, कामलाई स्तर दिने, ह्या छ्या त्यो काम पनि गर्ने हो र भन्ने खालको एक किसिमको मनस्थिति हुन्छ, त्यो आम नेपालीमा छ। त्यसैले यो कुरा पनि जानिराख्दा अथवा चाहिँ खोजिराख्दा राम्रो हुन्छ। नम्बर 5, जापान सरकारद्वारा विदेशी विद्यार्थी र कामदारका निम्ति बनाइएको विधेयक तथा नीति नियमबारे तपाईले अहिले त गुगलको जमाना पनि छ, पढ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, हेरेर बुझेर मात्रै आउनुपर्ने हुन्छ जापानमा, नत्र दुःख पाइन्छ। हेर्नुहोस्, जापानको रहनसहन र भेषभूषाबारे पनि यसबारे पनि तपाईले चाहिँ गुगल गरेर सर्च गरेर हैन, यदि यसबारेमा डिटेल्स भिडियो फेरि अर्को भिडियोमा पनि म लिएर आउनेछु, कृपया वेट गरिदिनु होला, प्रतीक्षा गरिदिनु होला। र यो भिडियो मन पराउनु भयो भने पक्कै पनि लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया तपाईको यो मायाले, त्यो मायाले मलाई चाहिँ अरू भिडियो पनि बनाउन उत्प्रेरित गर्नेछ। त्यसैले अब यसकै हामी अगाडि बढाउँ, नम्बर 5 मा जाउँ, हामी नम्बर 6 मा जाउँ, जापानको रहनसहन र भेषभूषाबारे पनि राम्रोसँग जानिराख्नुपर्छ। नम्बर 7 मा जाउँ, जापानको भौगोलिक अवस्थितिबारे हैन। भौगोलिक अवस्थिति पनि यहाँ तपाईको जापानलाई चाहिँ भूकम्पको देश पनि भनिन्छ। यहाँ चाहिँ सुनामीहरू अनि चाहिँ ताइफू भन्ने हुन्छ एउटा हरिकेन, यो चाहिँ नि एकदमै के भन्छ हावा लिएर आउँछ, एकदमै कडा हावा लिएर आउँछ। यो पनि यसबारे पनि यसले भौगोलिक अवस्थितिबारे पनि जानिराख्नुपर्ने हुन्छ। र नम्बर 8मा आफ्नो राष्ट्रियता, स्वाभिमान र आत्मसम्मानबारे पनि एकपटक सोच्नुपर्छ। स्वदेशमै हुँदा सोच्नुपर्छ। हामीलाई त कसैले पनि भनेको थिएन हेर्नुहोस्, तर तपाईँले पक्कै पनि सोच्नुहोला। नम्बर 9मा म भन्न गइरहेको छु, धेरै अघि जापान आएका मिल्ने है, नमिल्ने होइन है, मिल्ने आफन्त छन् भने, मिल्ने साथीहरू छन् भने तिनीहरूको रायबारे पनि पक्कै पनि तपाईँ राय लिएर मात्रै, राय खोजेर, राय बुझेर मात्रै आउनुहोला। अनि त्यसै गरी नम्बर 10मा जाउँ, जापान बस्नेहरूले दिने रायको वास्तविकता त्यो के कस्तो छ त्यो पनि एकछिन किट्याउनेतर्फ लाग्नुहोला, खोज्नेतर्फ लाग्नुहोला। ह्या भनेर चाहिँ हावा तालमा तपाईँ जापान आउनुभयो भने तपाईँले पक्कै दुःख पाउनुहुनेछ। त्यस्तै नम्बर 11मा विशेष गरी धेरै मान्छे यसबाट चाहिँ प्रभावित, यसको चपेटामा परेका ठग तथा भ्रष्ट दलालहरूबाट बस्ने उपाय पनि तपाईँले चाहिँ खोजेर पत्ता लगाएर आउँदा धेरै राम्रो हुन्छ। अब अन्तमा मैले के भन्छु भने म आएको लगभग 7 वर्ष हुन थाल्यो। मैले चाहिँ नि तपाईँलाई मेरो तर्फबाट चाहिँ नि व्यक्तिगत सुझाव दिन गइरहेको छु, सुन्नुहोस्। तपाईँले जापान आएर गर्नुपर्ने मेहनत नेपालमा गर्नुभयो भने स्वदेशमै सुन फल्छ। यो मैले पहिल्यै थाहा पाइदिएको भए अहिले त मेरो किनभने दोसाँधमा बन्यो, किनभने यहाँ आइसकेपछि दोसाँधमा पर्छ कि जीवन, अब यता न उताको हुन्छ। त्यसैले चाहिँ नि कि त यतै गर्नुपर्छ, त्यही भएर यता आएपछि यतै गर्नुपर्छ। मान्छे नफर्किने कारणै त्यही हो क्या। त्यही भएर चाहिँ नि स्वदेशमा पनि फल्छ। तपाईँले यहाँ गर्ने काम नेपालमै गर्नुभयो भने नेपालमै गर्न सकिन्छ। अनि अर्को कुरा भन्छु, देशको परिस्थिति देखेर निराश बन्नुभन्दा केही नयाँ गर्ने अठोट गर्नुहोस्, गाली मात्रै नगर्नुहोस्, आफूबाट चाहिँ नि के हुन्छ त्यो काम गर्नुहोस्, बाँकी तपाईँको स्वेच्छा। यदि हजुरहरूलाई यो भिडियोले केही न केही लाभ दिएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै तपाईँको यो एक सब्सक्राइबले पनि मलाई यस्तै अरू भिडियोहरू बनाउन उत्प्रेरित गर्नेछ। धन्यवाद।